नमस्कार दर्शकहरू, तपाईहरुलाई हाम्रो च्यानल मेची अपडेटमा स्वागत छ। हजुरहरूलाई आज हामी सन्तानेश्वर महादेव ललितपुरमा चाहिँ भ्रमण गराउन गइरहेका छौँ। हामी सन्तानेश्वर महादेव ललितपुर आउनलाई सातो बाटोबाट माइक्रोबस चढेर बाडेगाउँ भन्ने ठाउँसम्म आएर बाडेगाउँबाट पैदल यात्रा गरिरहेका छौँ। दृश्यमा देखिरहनु भएको डाँडोमा चाहिँ सन्तानेश्वर महादेवको मन्दिर अवस्थित रहेको छ। बोलौँ सन्तानेश्वर महादेव की जय। भक्तजनहरू, सन्तानेश्वर महादेव की ओम नमः शिवाय।
ओम नमः शिवाय।
सानो बेबी ओम नमः शिवाय भन्नुहोस्। श्री पशुपतिनाथ की जय। ल, बाटोमा भक्तजनहरू कोही दर्शन गर्न जाँदै हुनुहुन्छ भने कोही दर्शन गरेर आउँदै हुनुहुन्छ। दुईजना श्रद्धालु भक्तजनहरू पैदल आउँदै हुनुहुन्छ। यो गोदावरी नगरपालिका ललितपुरमा पर्दछ। अत्यन्तै मनोरम दृश्य रहेको छ, हरियाली। माथि माथि डाँडामा सन्तानेश्वर महादेव अवस्थित हुनुहुन्छ। हजुरहरूलाई हामी भ्रमण गराइरहेका छौँ दर्शकहरू। बोलौँ ओम नमः शिवाय भगवान की जय। यहाँनिर केही टाढा गोदावरी भिलेज रिसोर्ट पनि देख्न सकिन्छ। दृश्यमा त्यति राम्रो बुझिएन होला। हो, यहाँ खोलामा बाँध पनि रहेको छ। बोलौँ सन्तानेश्वर महादेव की जय। सबले बोलौ ओम नमः शिवाय। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि। तमेव माता च पिता तमेव तमेव बन्धु सखा तमेव तमेव विद्या द्रविणम तमेव तमेव सर्वं मम देव देव। अत्यन्तै मनमोहक मनोरम दृश्य रहेको छ, हरियाली रहेको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ। यो क्षेत्र चाहिँ ग्रामीण इलाका जस्तो छ। गहुँ खेती पनि गरिएको छ यहाँ। गहुँको बालाहरू लह लह झुलिरहेका छन्। यो माथिको डाँडोमा चाहिँ सन्तानेश्वर महादेवको मन्दिर अवस्थित छ। हामी त्यतातर्फ लागिरहेका छौँ। बोलौँ ओम नमः शिवाय भन्नुहोस्, ओम नमः शिवाय। लो श्रद्धालु भक्तजनहरू बोलौँ ओम नमः शिवाय। श्री पशुपतिनाथ की। लो सानो नानी भन्नु श्री पशुपतिनाथ कि ओम नमः शिवाय।
सन्तानेश्वर जानु भएको है।
ल ठाडो उकालो रहेको छ, हामी पुरै उकालो चढ्दैछौँ दर्शकहरू। मन्दिरको शङ्खध्वनिको आवाज पनि आइरहेको छ। अत्यन्तै राम्रो मनोरम दृश्य रहेको छ है गोदावरी नगरपालिकाको। यहाँ सानी नानी पनि मस्तसँग हिँड्दै हुनुहुन्छ। हजुरको नाम के हो बेबी? कृषा सिग्देल। घर कहाँ हो? ताप्लेजुङको तिन्दारे हो। गुड। बाटोमा सिस्नुको झार पनि रहेको छ। बोलौँ ओम नमः शिवाय। करेन्ट लाग्ने झार सिस्नु पनि रहेको बिरुवाहरू पनि रहेको छ। रातो माटो। हाम्रो यात्रा जारी छ दर्शकहरू। बोलौँ ओम नमः शिवाय। श्री पशुपतिनाथ की जय। ल है दर्शकहरू, यो डाँडो छिचोलेर उकालो सिँढी चढेपछि हामी सन्तानेश्वर महादेवको मन्दिर पुग्न सक्छौँ। बोलौँ ओम नमः शिवाय। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणम त्वमेव, त्वमेव सर्वं मम देव देव। ओम नमः शिवाय। ल है त दर्शकहरू हेर्नुहोस्, सल्लोको वन रहेको छ यहाँ, सल्लाहगारी। अब हामी यो भिडियोमा देखिएको सिँढी चढेर मन्दिरमा प्रस्थान गर्दछौँ।
यति हैरान गरेर तिमीलाई।
बोलो ओम नमः शिवाय। सन्तानेश्वर महादेव की। सानो नानी भन्नुहोस्, सन्तानेश्वर महादेव की। ओम नमः शिवाय।
दिदी हुन लास्टै गाह्रो रहेछ है। यसरी बहिनी बोक्नुपर्छ।
के छ गेट त?
लु म चाहिँ।
हट्नु। ल, हामी यो उकालो सिँढी चढ्न सुरु गरेका छौँ। बोलौँ ओम नमः शिवाय।
ओम नमः शिवाय। हँ? को माला समाउनुहुन्छ छोरा? हात समाउनै मान्नुहुन्न, लड्नुहुन्छ होला हौ। ल हिँड।
म यहाँ समाउँछु। ब्याको ब्याको भएको छु।
आऊ, तिम्रो अलिक पुग्ने रहेन रहेछौ नि। हाइट अग्लो। लु त हिँड। लु नि त, पुग्यो भने हिँड। अग्लो अग्लो रहेछ नि।
ल, सबैजनाले बोलौँ ओम नमः शिवाय, प्रेम से बोलौँ ओम नमः शिवाय।
छोरी बोकेर हिँड, समाएर हिँड्यो।
हामी यो सिँढी चढ्दैछौँ।
त्यो ज्याकेट खोल्नु, खुम्चेर म।
उकालो।
आइपुगिहाल्छ।
यहीँ हो त घर?
हाम्रो उता झापा काँकडभिट्टा। हजुर। नमस्कार दर्शकहरू, तपाईँहरूलाई हाम्रो च्यानल मेची अपडेटमा स्वागत छ। आज हजुरहरूलाई हामी ललितपुर गोदावरी नगरपालिका स्थित सन्तानेश्वर महादेवको यात्रा गराइरहेका छौँ। हामी सन्तानेश्वर महादेवको मन्दिरमा दर्शन गर्नको लागि जाँदैछौँ। यसको लागि चाहिँ हामीले सातो बाटोबाट गोदावरी जाने माइक्रोबस समातेर बाडेगाउँ भन्ने ठाउँमा उत्रिएर करिब 1 किलोमिटरको पैदल यात्रा गरेर अब हामी यो सिँढीहरूमा चढिरहेका छौँ। बाटोमा पत्थरका मूर्तिहरू पनि रहेका छन्। यहाँ श्रद्धालु भक्तजनहरूले पूजा गर्नुभएको, फुलपाती चढाउनु भएको, पैसा चढाउनु भएको पनि हामी देख्न सक्छौँ। अत्यन्तै मनमोहक मनोरम दृश्य पनि हामी देख्न सक्छौँ। सल्लाहको जङ्गल रहेको छ। यहाँ माथि देखिएको बिल्डिङ, त्यहाँभित्र नै सन्तानेश्वर महादेवको मन्दिर अवस्थित छ। हजुरहरूलाई हामीले समय समयमा नेपालको पर्यटन व्यवसायलाई सहयोग पुर्याउने हेतुले विभिन्न ठाउँको घुमघामको भ्रमणको भिडियोहरू बनाएर युट्युब च्यानल मेची अपडेटमा समय समयमा अपलोड गरिरहनेछौँ। त्यसको लागि हजुरहरूलाई पनि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जति धेरै सब्सक्राइबरहरू बढ्नुहुन्छ त्यति नै हामीलाई चाहिँ समय समयमा भिडियो बनाएर यो च्यानलमा अपलोड गर्ने उत्साह जागेर आउँछ। बोलौँ श्री पशुपतिनाथ की, सन्तानेश्वर महादेव की।
बेबी पानी खाऊ न, आऊ, खाऊ न। पानी खाऊ।
सानो नानी यता हेर्नु त, यता हेर्नुहोस् न, हामी कहाँ हिँड्दैछौँ?
हामी नेपाल।
नेपाल?
हामी सुरिङ्गा।
हामी कहाँ हिँड्दैछौँ भन्नुहोस् त?
सुरिङ्गा।
सुरुङ्गा होइन, सन्तानेश्वर महादेव की जय मन्दिर। कुन मन्दिर अरे?
यस्तो उयो मेजै खिच्नु भएन है।
हेर्नुहोस् दर्शकहरू, सन्तानेश्वर महादेवको दर्शन गर्न अत्यन्त सुन्दर सुन्दर युवतीहरू पनि यात्रा गरिरहनु भएको छ।
लाजै मर्छ मलाई।
यहाँ दृश्यमा देखिराखेकी बहिनी अत्यन्त राम्री हुनुहुन्छ।
तपाईँलाई नि।
बोलौँ सन्तानेश्वर महादेव की जय। दर्शकहरू, हामी उकालो सिँढी चढ्ने क्रममै छौँ। मन्दिरमा घन्टी बजेको आवाज पनि हामी सुन्न सक्छौँ।
अब एकै छोरी त झन् कस्तो।
भिडियोमा देखिरहेको ठुलो बिल्डिङ कम्पाउन्ड सन्तानेश्वर महादेवको मन्दिर हो, जहाँ चाहिँ हामीले मन्दिरको गजुर ठुलो त्रिशूल देख्न सक्छौँ। र मन्दिर परिसरको वरपर सल्लाहको जङ्गल रहेको छ। सल्लाहका रुखहरू अत्यन्तै रमणीय गोदावरी नगरपालिकाको दृश्यहरू, गाउँको दृश्यहरू हामी देख्न सक्छौँ। एकचोटि यहाँ देखिएको मन्दिरको एक फन्को मारौँ। ल, घन्टी पनि बजाउँ। ओम नमः शिवाय। सबैले बोलौँ ओम नमः शिवाय। प्रेम से बोलौँ ओम नमः शिवाय। अत्यन्तै श्रद्धापूर्वक बोलौँ ओम नमः शिवाय। सन्तानेश्वर महादेव की जय। बोलौँ ओम नमः शिवाय।
जानु कि हिँड्दै यस्तो गर्नु ल।
बोलौँ ओम नमः शिवाय।
अझै माथि जानु। काले भइसक्यो।
भइसक्यो। ल, हामी सिँढी चढ्ने क्रममै छौँ। बोलौँ सबैले ओम नमः शिवाय, हर हर महादेव। बोलौँ ओम नमः शिवाय, हर हर महादेव। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितं नमामि। तमेव माता च पिता तमेव, तमेव बन्धुश्च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। ल है दर्शकहरू, हामी मन्दिर परिसर आइपुग्न लागेका छौँ। हामी यो सिँढी चढ्दैछौँ। यहाँनिर गहुँ जौको बिरुवाहरू पनि उम्रिएको छ। मन्दिर परिसर आइपुगेका छौँ हामी। बोलौँ सन्तानेश्वर महादेव की जय। मन्दिर परिसरको छेउमा सन्तानेश्वर बालबाटिका पनि रहेको छ। हेर्नुहोला, जुन उद्यानमा सानो नानी र उहाँको मम्मी पनि खेल्दै हुनुहुन्छ।
अत्यन्तै मनमोहक मनोरम दृश्य रहेको छ। एकचोटि हामी हजुरहरूलाई मन्दिर परिसरको पनि दर्शन गराउँदैछौँ। हेर्नुहोला, केराको बिरुवा, सल्लाहको जङ्गल, अलिक पर सायद यो भैँसेपाटी हुनुपर्छ। ललितपुर भैँसेपाटीमा रहेका विभिन्न घरहरू पनि देख्न सकिन्छ। तुवालो लागेर पर परको घरहरू चाहिँ देखिएको छैन राम्रोसँग।
हेलो।
बेबी कता हिँड्नु भएको हजुर? कुन मन्दिर आउनु भएको भन्नुहोस्।
मन्दिरमा। भाँचिदिन्छन् होला हौ।
त्रिशुल भन्दा चाहिन्छ कि?
ए चाहिँदैन, यति भए पुगिहाल्छ।
यो कति रुपियाँको हो?
त्यो सयको।
अहिले फर्किँदा किनौँ न ल छोरा। ए सानो चाहिँ यहाँको सानो चाहिँ कतिको हो?
हामी मन्दिर दर्शन गर्न गइरहेका छौँ।
सानो चाहिँ यत्रो लानु बोक्न नि सक्नु पर्यो नि।
फुलपातीहरू किनिसकेका छौँ। अब मन्दिर परिसरभित्र जाँदैछौँ।
देखाउनु यता। किन्छ यहाँ त सानो।
50 त्यो पठाएँ है त।
ए हुन्छ,
बोकेपछि के खेल्नु अनि? सक्यो त, कुनै खेल्नु पर्ने नि। नहिँड्नु, नखोल नखोल्नु।
लु दिदा माथि चढ्न कि, अनि यहाँ हामी सिँढी चढ्दै गएर
40 रुपियाँ दिनु पर्यो होला नि त सँगै जाउँ भनेर।
बोलौँ सन्तानेश्वर महादेव भगवान की जय। हर हर महादेव, हर हर महादेव। ओम नमः शिवाय। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयरविन्दे ओम भवानी सहित नमामि। तम माता ओम नमः शिवाय, नमो नमः। ओम नमः शिवाय। पज गरेको ल, हामी सन्तानेश्वर महादेव मन्दिर परिसरमा आइपुगेका छौँ। यो मन्दिरको हामी एक चक्कर लगाउन गइरहेका छौँ। मन्दिरको वरिपरि घन्टाको सुमधुर ध्वनिहरू हामी सुन्न सक्छौँ। नेपाली भक्तजनहरूले यहाँ रहेको शिवलिङ्गमा पूजा गरिरहनु भएको छ। बोलौँ ओम नमः शिवाय,
चामल किन्नु है।
ओम नमः शिवाय। मन्दिरको एक चक्कर लगाउँदैछौँ हामी। ओम नमः शिवाय, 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 ओम नमः शिवाय।
शिवाय, ओम नमः शिवाय, शिवाय, ओम शिवाय। भक्तजनहरू दर्शन गर्नलाई लाइनमा उभिरहनु भएको छ। त्यसै गरी मन्दिर परिसरको नजिकै दियो बाती धुपहरू बालिएको छ। हामीले मन्दिर परिसरको एक चक्कर लगाउँदैछौँ। बोलौँ सन्तानेश्वर महादेव की जय। श्री सन्तानेश्वर महादेव मन्दिर कैलाश पर्वत संरक्षण तथा सम्वर्धन सेवा रहेको छ।